नमस्कार साथीहरू, म रमेश जयसवाल। आज हामी यस भिडियोमा पाई चार्ट जियोजेब्रामा कसरी कन्स्ट्रक्ट गरेर विद्यार्थीहरूलाई भिजुअलाइज तरिकाले टिचिङ गर्न सकिन्छ भन्ने कुरा आज यस भिडियोमा डिस्कस गर्नेछौँ। फर्स्ट अफ अल यहाँ फर्स्ट नम्बरमा मैले 10 राखेको छु, सेकेन्डमा 15, थर्डमा 15, फोर्थमा 20, फिफ्थमा 25 र सिक्समा 30 छ। यो नम्बरलाई जसरी हामी चेन्ज गर्छौँ, यहाँ डिग्री र नम्बर यहाँ उल्लेख गरिएको छ, डिग्री पनि चेन्ज हुँदै जान्छ र विद्यार्थीलाई झन् स्पष्टसँग यसरी हामी पाई चार्टको कन्सेप्ट टिचिङ गर्न सकिन्छ। जस्तै यहाँ 10 थियो, यहाँ 30 राख्यो भने फर्स्टको कलर फर्स्ट छ, यहाँ फर्स्टको कलर सेम छ, हामी चेन्ज हुन्छौँ, यहाँ चेन्ज हेर्न सक्छौँ। यसरी किसिमले कन्स्ट्रक्ट गरिएको छ। अब यसलाई कसरी जियोजेब्रामा कन्स्ट्रक्ट गर्ने त्यो इम्पोर्टेन्ट कुरा रहने भएकोले आज हामी कन्स्ट्रक्सनतिर फोकस गर्नेछौँ। त्यसको लागि पहिला first of all new pie new algebra र ग्राफिक भ्यूमा क्लिक गरेर मैले टपिक पाई चार्ट र नाम लेखिदिएको छु। त्यसपछि हामी केमा जाने, स्प्रेडसिटमा क्लिक गर्ने। फर्स्टमा यहाँ के क्लिक गर्ने भने फर्स्ट FIRST first, त्यसपछि सेकेन्ड SECOND second, त्यसपछि थर्ड THIRD third, त्यसपछि फोर्थ FOURTH fourth, त्यसपछि फिफ्थ FIFTH fifth, त्यसपछि सिक्स्थ SIXTH six. यहाँ नम्बर जति पनि क्लिक गर्न सकिन्छ। फर्स्ट इक्जाम्पल 5, 10, 15, 35, 50, 55 अथवा 40, 49 यतिमा क्लिक गरी यति राख्ने, यहाँ नम्बर जति राख्न पनि सकिन्छ हामीहरूले। त्यसपछि यसलाई ड्रेस गर्ने, त्यसपछि यहाँ जाने, त्यसपछि के राख्ने म्याट्रिक्स फर्ममा, त्यसपछि डिपेन्डेन्स अब्जेक्ट यस्तै क्रिएट गर्ने। L1 create भइसकेपछि यसलाई झन् डेफिनेसन फर्ममा राखिदिन्छु, तपाईँलाई झन् क्लियर हुन्छ डेफिनेसन फर्ममा। त्यसपछि यहाँ इनपुट बक्समा मैले इनपुट बक्सलाई माथि गरिदिन्छु। इनपुट बक्सलाई के गरेँ, माथि गरेँ, एउटा पोइन्ट लिने ए जहाँ पर्छ। त्यसपछि यो पोइन्टमा के गर्ने, एउटा सर्कल लगाउने। अब यहाँ सर्कल रेडियस 3 को एउटा के गर्ने, सर्कल ड्र गर्ने। ओके, सर्कल ड्र गरिसकेपछि अब यो सर्कलको के लिने, यो लिस्टको हामी लेन्थ लिन्छौँ। यसको नाम LENGTH length. अब्जेक्टमा के गर्ने, यहाँ L1 जुन हामी म्याट्रिक्समा लेखेको L1 मा क्लिक गर्ने, लेन्थ आउँछ। त्यसपछि हामी फेरि इनपुट बक्समा जाने, जी गर्ने, GIP zip, zip पछि त्यसपछि ब्राकेट, जिप ब्राकेट, त्यसपछि इलेमेन्ट ELEMENT element, फेरि ब्राकेट A कमा 2, फेरि ब्राकेट ओपन, फेरि कमा, फेरि A comma L1 enter click गर्ने। मैले झन् डेफिनेसन फर्ममा राख्दैछु, तपाईँलाई क्लियर हुन्छ। अब फेरि इनपुट बक्समा जाने, सिक्वेन्स सिक्वेन्स सिक्वेन्स, त्यसपछि सम, त्यसपछि फेरि ब्राकेट। अब जिपलाई जुन हामी गर्छौँ L2 कमा I, त्यसपछि ब्राकेट यता फेरि कमा I कमा 1 कमा जुन हामी लेन्थ डिफाइन गरेछौँ ए, त्यसपछि L3 आयो। फेरि यस्तै हामी L4 define गर्छौँ। सिक्वेन्स डिफाइन गरिसकेपछि त्यसपछि पोइन्ट डिफाइन गर्नु पर्यो। सिक्वेन्स पोइन्ट ब्राकेट सर्कल के छ, सी मानेको छौँ, सरी सर्कल सी स्मल सी छ, त्यसपछि कमा, त्यसपछि element ELEMENT element, element bracket. अब L3 जुन हामी सिक्वेन्स L3 define गरेछौँ, L3 comma I फेरि ब्राकेट, त्यसपछि डिभाइड, फेरि इलिमेन्ट ELEMENT element, फेरि L3 comma A double bracket, फेरि comma I comma 1 comma A point आइसक्यो। जुन हिसाबले यो म्याट्रिक्स छ। त्यसपछि यसको पोइन्ट आइसक्यो। अब एउटा पोइन्ट के छ, सर्कुलर सेक्टर डिफाइन गर्नको लागि CIRCULAR circular sector, SECTOR circular sector, त्यसपछि bracket A comma element ELEMENT element, फेरि ब्राकेट। अब L4 define गरेछौँ। L4 मा अब 6 जुन पोइन्ट छ 6 बाट A मा हामी डिफाइन गर्छौँ। 6 फेरि ब्राकेट फेरि कमा फेरि इलिमेन्ट ELEMENT element फेरि ब्राकेट फेरि L4 कमा 1। हामी यसलाई कपी गरिदिन्छौँ। अब किन यो के हो, 1 हो, मैले यसलाई कलर गरिदिएँ यसलाई, ओके, यसलाई मैले फर्स्ट कलर दिएँ। अब दोस्रो सेम कपी पेस्ट गर्छु यसलाई। यहाँ 6 छ, अब 6 लाई राख्ने यहाँ 1 देखि 2, यसलाई अर्को कलर दिने, मैले यसलाई ओके ग्रिन गरेँ। तेस्रो 1 देखि 2 भयो। अब यहाँ 2 देखि 3, 2 देखि के गर्ने, 3 डिफाइन गर्ने, यसको कलर यो दिउँ अहिले। अब 3 देखि 1 2 3 देखि 4, 3 देखि 4 लाई डिफाइन गर्ने, यसलाई 3 देखि 4, अब 4 देखि 5, अब 4 देखि डिफाइन गर्ने, 4 देखि 5 डिफाइन गर्ने, यसलाई कलर गर्ने, यसरी 5 डिफाइन गर्ने, फेरि कन्ट्रोल भी, अब 5 देखि गर्ने 6 गर्ने, 5 देखि 6, अब यसलाई कलर गर्ने। ओके, यति गरिसकेपछि अब मैले यो बीलाई यसरी गर्छु र यहाँ छ लिस्टमा के गर्छु, के हुन्छ L5 हुन्छ। L5 मैले के निकाल्छु, सम लिस्ट के L5, L5 को लिस्ट निस्किसकेपछि अर्को के छ, अब मैले डिग्रीमा चेन्ज गर्छु, 360 बाई बी सब डेफिनेसन फर्ममा राख्दैछु। अब के छ, अब मैले B1 multiply I control C गरेँ किनकि पछि काम लाग्छ। यसमा डिग्री फर्ममा राख्छु, BY control B1 भयो। अब यस्तै B2, यस्तै B3, यस्तै B4, control V, यस्तै B5, यस्तै कन्ट्रोल V6। यति डिफाइन गरिसकेपछि अब यसमा डिफाइन गर्ने, यहाँ के गर्ने, फर्स्ट FIRST first, फर्स्टमा के छ B1 छ, यहाँबाट B1 choose गर्ने, ओके। यस्तै सेकेन्ड SECOND second, के चुज गर्ने B2, यस्तै थर्ड THIRD third, थर्डमा के गर्ने B3, यस्तै फोर्थ FOURTH फोर्थमा B4, यस्तै फिफ्थ FIFTH fifth, फिफ्थमा B5, यस्तै सिक्स्थ SIS sixth, सिक्समा B6। Okay, यति के गरिसकेपछि अब यसलाई मैले हटाइदिन्छु। मैले यता साइडमा राख्छु। अब यसलाई B1 B5 B सेकेन्डलाई B second, B third, B fourth, B5 र B6। यति कुरा के भयो भइसक्यो हाम्रो बेसिक। त यति भइसकेपछि मैले इनपुट बक्समा जान्छु। पहिला एउटा पोइन्ट गर्छु। पोइन्टलाई क्रिएट गर्नुभन्दा पहिले जान्छु। यहाँ के गर्ने, पहिला first A1 first equal to B1, त्यसपछि ब्राकेट, त्यसपछि B1 को लागि जे लिएछु। यहाँ जे आछ मैले डिग्रीमा फाइन्ड गर्दाखेरि जे, यसलाई यसबाट के लिने, डिग्री चुज गर्ने, यहाँ क्लोज गर्ने, यहाँ यसमा गर्ने, त्यसपछि ओके गर्ने। फर्स्ट आयो। यस्तै यहाँ जाने, फेरि B2 equal to फेरि B2, फेरि ब्राकेट, फेरि B2 को लागि यहाँ L, त्यसपछि डिग्री, त्यसपछि ब्राकेट। ओके, B2 second आयो। Third A3 equal to फेरि के B3, फेरि ब्राकेट, त्यसपछि डिफाइन गरेको छु M M, त्यसपछि डिग्री, त्यसपछि ब्राकेट। थर्ड भयो, मैले यसलाई यहाँ लेटर फर्ममा राख्यो भने झन् अट्र्याक्टिभ हुन्छ। थर्ड भयो, फेरि फोर्थ A4 equal to फेरि B4 bracket, त्यसपछि के एन एन, फेरि डिग्री, फेरि ब्राकेट। फोर्थ भयो, फोर्थ भयो। फिफ्थको लागि A5 equal to फेरि B5, फेरि ब्राकेट, B5 को लागि O मैले डिग्रीमा चेन्ज गर्दाखेरि O, त्यसपछि डिग्री। सिक्स अब लिने A6 equal to त्यसपछि B6 bracket, अब डिग्रीलाई B6 लाई के P define गरेछु, P, त्यसपछि डिग्री ब्राकेट। गरिसकेपछि अब यहाँ राख्ने। ओके, गरिसकेपछि यहाँ यसलाई फिफ्थ र सिक्स्थ। यति यहाँ पोइन्ट लिने। ओके, यति पोइन्ट लिइसकेपछि यति पोइन्ट हैन, यति नै लिने। त्यसपछि यहाँ सर्कल ड्र गर्ने। यहाँ बी लेन्थमा 0 लेन्थ भएको एउटा सर्कल, अर्को सीमा 0 लेन्थ भएको सर्कल, यहाँ सबै 0 लेन्थ भएको सर्कल ड्र गर्ने। ओके, अब पोइन्टहरूलाई के गरिदिने, हाइड गरिदिने। अब यो सर्कलहरूलाई ओके, यो सर्कलहरूलाई के गरिदिने, अब गर्ने। अब पहिलो के छ, पहिलो यो कलर हो, यो सर्कललाई पहिलो कलर, दोस्रो त्यसपछि ग्रिन कलर, तेस्रो हामी कलर डिफाइन गरेको छौँ, फिफ्थ, सिक्स्थ। जस्ट हामीले यसरी भइहाल्यो, यति कलर डिफाइन गरियो। त्यसपछि यसको नामहरू सो लेभल गरिदिने। ओके, यति गरिसकेपछि मैले इनपुट बक्स ठिक छ। अरू मैले अब अल्जेब्रा भ्यूलाई हटाउँछु। अब जान्छु सेटिङमा, स्टाइलमा 5 र अरू टेक्स्टमा मिडल, स्टाइलमा त्यसपछि सेन्टर क्लिक गर्ने। सेकेन्डमा टेक्स्टमा 5 र यसमा यो क्लिक गरेँ, त्यसको 5 एलाइन सेन्टरमा 6 एलाइन सेन्टर 5 गरेँ। त्यसपछि यसमा पनि 5 एलाइन सेन्टर गरेँ, यसमा पनि 5 र एलाइन सेन्टर डिफाइन गरेँ, अरू यसमा 5। अब यो मैले यहाँ के डिफाइन गर्छु, मिडियम मिडियम यसरी डिफाइन गरिसकेपछि यहाँ इनपुट बक्सलाई एड गर्छु र कन्ट्रोल ए क्लिक गर्छु, त्यसपछि सो लेभल, फेरि एगेन सो लेभल। ओके भयो। जस्ट मैले यता अब के गर्छु, यसरी 4 5 6। अब यता के छ, यता सो लेभल गर्नु पर्यो। Okay, first, second, third, fourth, fifth, six भयो यति। फेरि बक्समा जाने, यसमा टेक्स्ट, यसमा टेक्स्टमा जाने, यहाँ लेख्ने फर्स्ट FI। Okay, यहाँ के गर्ने, A1 A2 A3 A4 A5 A6 first, second, second, third, त्यसपछि फोर्थ, फिफ्थ, सिक्स्थ। त्यसपछि के गर्ने, यहाँ कलर चेन्ज गर्ने। जस्ट मैले कुन कलर राखेको थिएँ, अब फर्स्टमा पहिलो colour, second, third, fourth, fifth, fifth, sixth.
यदि तपाईलाई यो भिडियो प्लिज लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यो भिडियोलाई म्याक्सिमम म्याथमेटिक्स टिचरहरूलाई सेयर गरिदिनु होला, किनकि तपाईँको एउटा सेयरले म्याक्सिमम स्टुडेन्टहरू